गत फागुन 25 गते महोत्तरीको जलेश्वर भन्सार कार्यालयबाट खान अयोग्य हुने गरी म्याद गुज्रिएको 72 टन चिनी भित्रियो। तर भन्सार कार्यालयका कर्मचारीले न त कुनै कागज पत्र नै हेरे, न त रोकटोक नै गरे। म्याद गुज्रेको चिनी भित्रिएको सूचना उपभोक्ता हित संरक्षण मञ्चले दिएपछि बल्ल आन्तरिक राजस्व कार्यालय बाराले नियन्त्रणमा लियो र चिनीको परीक्षण गर्दा खान अयोग्य रहेको पुष्टि भयो।
2018 मार्च बाहेककोमा त्यो मेटेर 2018 मार्चलाई मेटेर मार्करले 2019 डिसेम्बर लेखेको पाइयो। त्यो चाहिँ जस्तो जुन कम्पनीको प्रिन्टेड अथवा जुन लेबल हुन्छ त्यसले हटाएर अथवा एसिडले मेटेर होस् जस त्यसमा मार्करले 2019 डिसेम्बर लेखेको पनि पाइयो।
24 महिनाभित्र उपभोग गर्न मिल्ने गरी सन् 2017मा उत्पादन गरिएको चिनीको म्याद गुज्रिसकेको थियो। तर उतिबेला सहजै चिनीको भन्सार पास दिएको भन्सार अधिकारी फागुन 25मा जाँच पास गरेको चिनीको खाद्य क्वारेन्टाइनले पठाएको परीक्षण रिपोर्ट 29 गते मात्र इमेल मार्फत प्राप्त भएको जानकारी गराउनु भएको छ।
त्यो पत्र हामीलाई चाहिँ 25 गतेको दिन प्राप्त भएको छैन, ठिक छ। त्यो पत्र हामीलाई 29 गतेको दिन कम्प्युटरको सिस्टममा हाम्रो चाहिँ जिमेल हो, जलेश्वर भन्सार कार्यालयको सरकारी मेल, आधिकारिक मेल, त्यसमा 29 गतेको दिन 5 बजेपछि मैले भेटाएको छु।
तर चिनीको उपभोग्य म्याद र गुणस्तर परीक्षण अगावै चिनी नेपाल भित्र्याउनुको कारण जवाफ खोज्दा भन्सार कार्यालयका कर्मचारीसँग चित्त बुझ्दो जवाफ छैन। भन्सार कार्यालय हाताभित्रै खाद्य परीक्षण कार्यालय छ, तर 4 दिनपछि मात्र इमेलबाट चिनीको गुणस्तरको रिपोर्ट पाएको भन्सार कार्यालय बताउँछ।
खाद्य कार्यालयले खाद्यसँग सम्बन्धित जाँच गरेको, जुन यस्तो प्रयोगशालामा जाँच गरेको पत्र इमेलमा आउँछ कि आउँदैन?
आउँदैन,
यो चाहिँ फर्स्ट आयो, योभन्दा अगाडि नआउने, यो चाहिँ फर्स्ट किन आयो
त्यो थाहा भएन। जबकि चन्दन जावने को हामीलाई थाहा छैन।
त? थाहै नभएको मान्छेले तपाईँहरूको इमेलमा इमेल पठायो।
त्यो विषय पनि छानबिन गर्नुहोस्, तपाईँहरूले छानबिन गर्नुहोस्।
काठमाडौँको बागेश्वरी नगरपालिकामा रहेको अनुष्का मल्टिपर्पज कम्पनीले उक्त चिनी भारतबाट आयात गरेको थियो। नेपालमा हाल चिनीको मूल्य प्रति किलो 75 रुपैयाँ रहेकोमा कम्पनीले प्रति किलो 32 रुपैयाँमा चिनी आयात गरेको देखिएको छ। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको सहयोगमा देवराज पन्तको रिपोर्ट।